हाई कोनिचिवा मिनासान। आज चाहिँ हाई कोनिचिवा मिनासान। आज चाहिँ लेसन 14 को पार्ट 2 चाहिँ गर्न गइरहेको छु। योभन्दा अगाडि चाहिँ धेरै अगाडि नै मैले पार्ट 1 को चाहिँ भिडियो राखिसकेको छु लेसन 14 को। जुन पार्ट 1 मा चाहिँ तपाईँको फर्मुलाहरू थियो हैन, त्यो फर्मुला हामी कसरी फर्मुला चेन्ज गरेर गर्ने कुराहरू थियो, first group, second group, third group है कसरी चेन्ज हुने रहेछ, अपवादका भवका कुराहरू थिए भने आज चाहिँ हामीले त्यही फर्मलाई चाहिँ first group, second group, third ग्रुपलाई हामीले चाहिँ अरू प्याटर्नसँग पढ्नेछौँ भनेर बुझ्नु पर्यो है। टपिक छ तपाईँको ते फर्म प्लस कुदासाई है, जुन चाहिँ कुदासाई मात्र तपाईँले सम्झियो भने हरेक सेन्टेन्समा तपाईँले कुदासाई गर्ने हो भनेर बुझ्नुहुन्छ, जुन चाहिँ नुहोस् भन्ने चाहिँ रिक्वेस्ट अथवा अर्डर भनेर बुझ्दा भयो है, कुदासाई भनेर सम्झिनु पर्यो। अब मेनली भनेको चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि ते फर्म प्लस कुदासाई। अब कुदासाई त हरेक सेन्टेन्समा लाग्ने भइसकेपछि चाहिँ तपाईँले ते form first group, second group, third group चाहिँ सम्झिनु पर्यो हामीले है, एकैचोटि चाहिँ सम्झिनु पर्ने हुन्छ त्यो भनेर बुझ्नु पर्यो है त तपाईँहरूले। त्यसै गरी कुनै काम गर्नु है गरिदिनुहोस् भनेर जुन रिक्वेस्ट भनेको अनुरोध वा अर्डर आदेश गर्दा ते फर्म प्लस कुदासाईको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। कुनै पनि काम गरिदिनुहोस् न भनेर तपाईँले अनुरोध अथवा आदेश गर्दा चाहिँ ते फर्म प्लस कुदासाईको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। ओके ल, त्यसै गरी अर्को छ तपाईँको रेमा हेर्नुहोस् इक्जाम्पल इचिबानमा के छ, दोआ ओ सिमेते कुदासाई, ढोका बन्द गर्नुहोस्। जुन चाहिँ सिमेमास भनेको सेकेन्ड ग्रुपमा चाहिँ हामीले केही गर्नु पर्दैन, जस्ट के गर्ने हो है, जुन चाहिँ मास हटाएर ते गर्ने भनेर बुझ्नु पर्यो है, मास हटाएर ते गरिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी निबानमा छ नेचुगा आरिमासकारा आचुई मिजु नोन्दे कुदासाई, ज्वरो आएकाले तातो पानी पिउनुहोस्, ज्वरो आएकाले तातो पानी पिउनुहोस्, बुझ्नु भएको छ नि है, ज्वरो आएकाले तातो पानी पिउनुहोस् भन्ने भयो है। जुन चाहिँ अब यो नोमी मासको चाहिँ तपाईँको है, यो नोमी मास भइहाल्यो, यसको चाहिँ तपाईँको फर्स्ट ग्रुपमा पर्छ है, जुन चाहिँ अब दे है दे हुन्छ भनेर बुझ्नु पर्यो है, त्यही भएर नोन्दे भएको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को हेर्नुहोस् सानबानमा कोकोनी रेपोतो ओइते कुदासाई, जुन ओकिमास भनेको हाम्रो दुईटा हुन्छ है, यो चाहिँ एकदम कन्फ्युजन हुन्छ, यो चाहिँ एकदम तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो ओकिमास यहाँ जुन चाहिँ राख्नुवाला ओकिमास चाहिँ हामी फर्स्ट ग्रुपमा पर्छौँ, जुन चाहिँ पुट भन्ने हुन्छ, सुच्छुवाला चाहिँ तपाईँको सेकेन्ड ग्रुपमा पर्छ, ध्यान दिने है। अब फर्स्ट ग्रुपमा भनिसकेपछि किको इटे हुन्छ, त्यही भएर ओइते कुदासाई भएको, यहाँ रिपोर्ट राख्नुहोस् भन्न खोज्छु, यो एकदम कन्फ्युजन हुन्छ, ध्यान दिने है यसलाई एकदम। ल त्यसै गरी अर्को योनबानमा हेर्नुहोस्, आसिता खुजिहानी जिमुसो ए किते कुदासाई है, भोलि 9:30 बजे अफिसतिर आउनुहोस् भनेको छ है, भोलि 9:30 बजे अफिसतिर आउनुहोस्। त्यसै गरी अर्को हेर्नुहोस् है गोबानको मिरा सानो देनवा बानगो ओसियते कुदासाई, मिराजीको फोन नम्बर बताइदिनुहोस् भनेको छ है, मिरा सानको फोन नम्बर चाहिँ के गरिदिने बताइदिनुहोस् भन्ने भयो है। अब यो ओसिएमासको पनि दुईटा अर्थ हुन्छ, अब त्यो त कस्तो सेन्टेन्स छ भन्ने कुरामा भर पर्छ, यहाँ चाहिँ बताइदिनुहोस् भन्ने भयो है त। अब ते फर्म प्लस कुदासाई भनेको कस्तो रहेछ भनेर बुझ्नुभयो भने कुदासाई भनेको कुनै पनि काम गरिदिनुहोस् भनेर रिक्वेस्ट अथवा अर्डर गर्दा भयो हैन। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा अगाडि हामीले first group, second group, third group चाहिँ हामीलाई एकैचोटि थाहा हुनुपर्छ भनेर बुझ्नु पर्यो है। यसमा त कुदासाई भनेको हरेक सेन्टेन्समा लाग्छ, तर हामीलाई मेन भनेको चाहिँ है तपाईँको ते फर्मै चाहिन्छ भनेर बुझ्नु पर्यो, ते केही चाहिन्छ भनेर बुझ्नुपर्छ है त। ल त्यसै गरी अब तपाईँको हेर्नुहोस् है, ते फर्म प्लस इमास के छ, ते फर्म प्लस इमास दैछु कन्टिन्युस एक्सन भन्ने हुन्छ है, बुझ्नुभयो नि, कन्टिन्युस एक्सन है, आइएनजी फर्म भनेर बुझ्न नि सक्नुहुन्छ। अब यसमा पनि केही नबुझ्नुहोस्, इमास आइहाल्यो तपाईँको चाहिँ ते फर्म भयो, इमास हरेक सेन्टेन्समा हुने भयो, तपाईँहरूले त्यही first group, second group, third group चाहिँ ते फर्मको जान्नै पर्यो भनेर बुझ्नु पर्यो। दैछु कन्टिन्युस एक्सन जुन चाहिँ अब यसले के भन्नु खोजेको हो भन्दाखेरि तपाईँलाई कुनै काम वर्तमान समयमा लगातार भइरहेको छ भनेको एक्सन इन प्रोग्रेस वा कुनै कामको असर अहिलेसम्म है, तपाईँको कुनै कामको असर अहिलेसम्म बाँकी छ अथवा स्टेट अर रिजल्ट बिङ है रिजल्ट भन्ने हुन्छ के छ भने सो अवस्थामा ते फर्मको ते फर्म प्लस इमासको प्रयोग गरिन्छ। अब यसको दुईटा हुन्छ, दुईटै अर्थ एउटै लाग्छ। जुन चाहिँ कुनै वर्तमान समयमा तपाईँको चाहिँ एक्सन चाहिँ लगातार भइरहेछ, एक्सन इन प्रोग्रेस, र अब जुन चाहिँ त्यो कामको असर चाहिँ अहिलेसम्म बाँकी छ भनेको, त्यो रहिरहेछ भनेको के, त्यसको असर चाहिँ रहिरहेछ भने चाहिँ तपाईँले ते फर्म प्लस इमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, साइकिन निहोङ्गो ओ बेन्क्यो सित्तैमास, आजकल जापानिज भाषा अध्ययन गर्दैछु, आजकल जापानिज भाषा अध्ययन गर्दैछु। आनो खता वा नानी ओ सित्तैमासका, उहाँले के गर्दै हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ भनेको है, उहाँले के गर्दै हुनुहुन्छ। त्यसै गरी रामोसान वा, ओके, यहाँ त बुझिहाल्नुहुन्छ, यो चाहिँ बेन्क्यो सिमास भनेको चाहिँ तपाईँको थर्ड ग्रुपमा पर्छ, त्यसको सिमासको तपाईँको चाहिँ जुन हुन्छ मास हटाएर ते गरेको हो भन्ने बुझ्नु पर्यो है। ल हेर्नुहोस्, रामोसान वा सेन्स्युकारा गुप्ता सानी दान्सु ओ नारातेइमास है, रामले गत हप्तादेखि गुप्ताजीबाट डान्स सिक्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। जुन चाहिँ नाराइमास भनेको फर्स्ट ग्रुपमा है, हामी चाहिँ चिस्साई चु र ते गर्छौँ फर्स्ट ग्रुपमा है। फर्स्ट ग्रुपको तपाईँको इचिरी, इचिरीमा चाहिँ चिस्साई चु र ते गर्ने भयो। त्यसै गरी चिचिवा दाइगाकुदे दोइचुगो ओसिएतेइमास, बाबाले युनिभर्सिटीमा जर्मनी भाषा पढाउँदै हुनुहुन्छ भन्ने भयो है। त्यसै गरी मिरासान वा बासु नोरिबादे बासु ओ मात्तेइमास भनेको माचिमासको चाहिँ के रहेछ, मात्तेइमास, इचिरीको चिसाई चु हुन्छ भनेर बुझ्नु पर्यो है। यसमा पनि त्यस्तो गाह्रो छैन, मेन कुरा भनेको चाहिँ हामीलाई फर्मुला हो भनेर बुझ्नु पर्यो है। त्यो फर्मको फर्मुला जान्यो भने धेरै हामीलाई चाहिँ हेल्पफुल हुन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर लेसन 14बाट अगाडि जति पनि पढ्नुहुन्छ त्यसलाई चाहिँ एकदम ध्यानपूर्वक एकदम है, नबुझेको बुझ्नुहुन्न भने बारम्बार आफ्नो सेन्सेलाई सोधेर गर्नु होला है। यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर बुझ्नुपर्छ है। ते फर्म प्लस इमास भनौँ न 14 लेसनदेखि अगाडिका कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ भनेर ख्याल गर्नु पर्यो है त। त्यसै गरी अर्को छ तपाईँको मास्योका भन्छ। अब योभन्दा अगाडि 6मा तपाईँहरूले 6 लेसनमा चाहिँ लेसन 6मा चाहिँ यो मास्यो मात्र भनेर पढ्नु भएको थियो, जुन चाहिँ तपाईँको के थियो भन्दाखेरि एन्सर थियो होइन, डाइरेक्ट एन्सरको हिसाबमा आइरहेको थियो भने यहाँ चाहिँ तपाईँले मास्योका भन्छ, जुन चाहिँ औँ कि स्याल I भनेको अफरिङ हेल्प अर सजेसन। अब यो तपाईँहरूले अलिक पछि गएर भने पढ्नुपर्छ मास्योकाई, तर स्याल we भन्ने टाइपको हुन्छ के, ए स्याल we भनेर यहाँ चाहिँ स्याल I छ, जुनमा चाहिँ तपाईँको के हुन्छ, कुनै काम है गरौँ कि भनेर जुन अफर गर्दा वा कसैलाई मद्दत प्रस्ताव गर्दा यो प्रयोग गरिन्छ भने त्यो अलि अगाडिको लेसनमा गएर यो चाहिँ स्याल we भनेको हामी जाउँ कि भन्ने टाइपको अर्थहरू हुन्छ है। यो चाहिँ बुझ्नु होला, दुईटा छ है, स्याल we र स्याल I. यहाँ चाहिँ हामी स्याल I भनेर पढेको छौँ है। ओके, अफर गर्दाखेरि अथवा सजेसन गर्दाखेरि यो प्रयोग गरिने भयो भनेर बुझ्नु पर्यो है। ओके, त्यसै गरी अर्को छ मास्योका भन्छ, औँ कि shall I, offering help or suggestion. अब लेसन 6मा चाहिँ तपाईँले के पढ्नु भएको थियो भन्दाखेरि मास्यो मात्र हो कि मास्यो यति मात्र पढ्नु भएको थियो, जुन चाहिँ एन्सर डाइरेक्ट ए गरौँ खाउँ अनि अथवा प्लस तपाईँको चाहिँ इस्योनी प्लस मासेन्काको चाहिँ एन्सर थियो भन्ने थियो भने यहाँ डाइरेक्ट यो अब आफैमा एउटा क्वेसन भएर आएको छ भनेर बुझ्नु पर्यो। जस्तो कुनै काम गरौँ कि भनेर अफर गर्दा वा कसैलाई मद्दत प्रस्ताव गर्दा यसको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अनि अलि अगाडिको लेसनमा गएर यो मास्योका नै छ तर स्याल we भन्ने हुन्छ है, बुझ्नुभयो, स्याल we भन्ने टाइपकोले जान्छ है, अर्थ चाहिँ फरक हुन्छ। यहाँ चाहिँ तपाईँले कसैलाई मद्दत अफर गर्दा वा कसैलाई मद्दतको प्रस्ताव गर्दाखेरि भयो भने त्यहाँ चाहिँ स्याल we भनेको हामी जाउँ कि भन्ने टाइपको अर्थ लाग्छ भनेर बुझ्नु होला। अगाडिकै लेसनमा छ है, त्यति बेला म डिटेलली एक्सप्लेन गरिदिन्छु, अहिले जस्ट नर्मल सर्ट ब्रिफिङ मात्र गरिदिया हो। ल त्यसै गरी रेईमा हेर्नुहोस्, भोलिसँगै अफिस जाउँ कि भन्दाखेरि के हुन्छ, आसिता इस्योनी जिमुस्योए इकिमास्योका भन्छ, भोलिसँगै अफिस जाउँ कि भन्दाखेरि यसमा चाहिँ हाम्रो नो एन्सर दिँदाखेरि ध्यान दिनु पर्यो कि यसलाई है, नो एन्सर दिँदाखेरि यसलाई चाहिँ एकदम महत्त्वपूर्णका साथ ध्यान दिनु पर्यो है त। जस्तो अब ए भन्दाखेरि है सर भनौँ न यस भन्दाखेरि ए ओनेगाइसिमास भयो भने नो भन्दा इए केकको देश, के हुन्छ? इए केको देश भनेको नाइ पर्दैन भन्छ, हुन्छ नि भन्न खोजेको हो यो। जाउँ कि भन्ने भयो, यो नाइ पर्दैन भन्छ है। यो कुरा चाहिँ ध्यान दिनु। त्यसै गरी मादो ओ सिमेमास्योका भन्छ, झ्याल बन्द गरौँ कि भन्दा ए ओनेगाइसिमास इए केको देश। यो जस्ट तपाईँले चाहिँ यसको अर्थ चाहिँ बुझ्नु पर्यो है। औँ कि shall I, offering help or suggestion भनेर बुझ्नुपर्छ यसलाई। त्यसै गरी तपाईँको चाहिँ के छ भन्दाखेरि नाउन गा अनि तपाईँको चाहिँ भब छ है, नाउन गा अनि भब छ। ओके, अब यो भनेको के हो भन्दाखेरि कुनै पनि एउटा भनौँ न एउटा फेनोमेना जहाँ चाहिँ तपाईँको कुनै सेन्सको मार्फत चाहिँ तपाईँलाई कुनै कुराहरूको एक्सप्लेन गर्दाखेरि चाहिँ हामी जस्तो साइट सिन, हियरिङ, कुनै त्यस्तो चिजबाट चाहिँ तपाईँले है कुनै कुरा भन्न चाहनुहुन्छ भने चाहिँ त्यति बेला हामीले नाउन गा, नाउनको पछाडि गा भन्ने भयो होइन, अनि भब हुने भयो। अथवा अनि कुनै पनि तपाईँको इभेन्ट होइन, इभेन्ट अथवा कसैलाई तपाईँले कुनै कुरा चाहिँ अचानक केही कुराहरू भन्न चाहनुहुन्छ भन्ने पनि त्यति बेला चाहिँ त्यो सब्जेक्ट भनेको यो नाउन चाहिँ जहिले पनि गाले मार्क गरिन्छ भन्ने अर्थ हो कि है। यो कुरा मात्रै नेचुरल फेनोमेना भनेर बुझ्दा पनि सक्नुहुन्छ। ओके, इक्जाम्पल हेर्नुहोस्, जस्तो आँखाले देख्यो लुक भन्ने टाइपले आमेगा फुत्तेमास भनेका आमेगा फुत्तेमास जस्तो पानी परिरहेको छ भन्ने भयो, जुन झ्यालबाट बाहिर हेर्दा सिधै चाहिँ तपाईँको के छ, पानी परिरहेको देखिएको छ भन्ने जुन चाहिँ तपाईँको हेराइको हिसाबले कुरा गर्दै हुनुहुन्छ, जुन चाहिँ नेचुरल फेनोमेना जस्तै भयो। अर्को निवानमा चाहिँ हेर्नुहोस्, अचानक थाहा पाएको जुन सरप्राइज हुँदाखेरि मिरा सानगा इमासेने भने, अब यहाँ मिलर भएको छ, मिराजी हो है। ओके, यो चाहिँ ध्यान दिनु होला है, यहाँ चाहिँ मिरा भनेर बुझ्नु होला। ओके, मिराजी चाहिँ हुनुहुन्न है कोठामा, छिर्ने बित्तिकै खाली कुर्ची देखिँदाखेरि चाहिँ त्यो सरप्राइज टाइपले के, अब लाइक अब मिराजी त्यही हुनुहुन्थ्यो भन्ने टाइपको सेन्स हुन्थ्यो, अनि अचानक तपाईँ छिर्दाखेरि त हुनुहुन्न भन्दा सरप्राइज भएको मिराजी चाहिँ हुनुहुन्न है भन्ने टाइपको जुन अचानक जुन हुन्छ नि त टेलिङ सम्मान हुन्थ्यो अचानक भन्दाखेरि चाहिँ यस्तो जुन चाहिँ नेचुरल फेनोमेना टाइपले नेचुरल कुराहरूको अब्जेक्टलाई चाहिँ जुन सब्जेक्ट हुन्छ नि, सब्जेक्टलाई चाहिँ तपाईँले जहिले पनि गाले सम्बोधन गर्छौँ भनेर बुझ्नु पर्यो है। यसको चाहिँ तपाईँको अर्को हेरिदिनुहोस्, लास्टमा सुमिमासेन गा भनिन्छ के, कसैलाई अचानक केही कुरा सोध्न वा मद्दत माग्न अघि सिधै भनौँ न कुरा सुरु नगरेर विनम्रपूर्वक है, विनम्रतापूर्वक भन्छ। पुष्टि। त्यसै गरी अर्को छ लास्टमा तपाईँको चाहिँ सुमिमासेन गा। अब यो कस्तो हुन्छ भन्दाखेरि कसैलाई अचानक केही सोध्न वा मद्दत माग्नु अघि सिधै कुरा सुरु नगरेर विनम्रतापूर्वक भन्छ कि, अब पृष्ठभूमि भनेको है, पृष्ठ भन्छ नि है, पृष्ठभूमि भूमि अथवा भूमिका बाँधेर गाको है गा प्रयोग गर्नुपर्छ भन्ने भयो है। जस्तो के हुन्छ सुमिमासेन गा भन्दाखेरि अलिकति चाहिँ तपाईँले कुनै कसैसँग चाहिँ तपाईँको कुनै कुराहरू सोध्दै हुनुहुन्छ, उसको बारेमा सोध्दै हुनुहुन्छ भने अथवा उसको एड्रेस सोध्दै हुनुहुन्छ अथवा उसलाई केही माग्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ सिधै कुरा नगर्ने, त्यसको सट्टामा चाहिँ सुमिमासेन गा राख्यो भने चाहिँ अलिकति विनम्रतापूर्वक हुन्छ भन्ने कुराहरू मात्र है यसमा। जस्तो वानमा हेर्नु सुमिमासेन गा कोही हो कुदासाई है, विनम्रतापूर्वक भयो है, विनम्रतापूर्वक चाहिँ तपाईँको माफ गर्नु होला, मलाई कफी के भयो दिनुहोस् न भन्न खोजेको। सिचुरै देशगा ओनामावा माफ गर्नु होला, तपाईँको नाम चाहिँ के होला भन्न खोजेको है त। यो जस्ट तपाईँको एउटा शिष्टाचार, एउटा चाहिँ कसैसँग डाइरेक्ट कुरा गर्नुभन्दा अगाडि यो गऱ्यो भने चाहिँ अलिकति विनम्रतापूर्वक देखिन्छ भन्ने कुराहरू मात्र हो है त। लेसन 14 मा पढ्नुपर्ने कुरा यति नै हो। मेन कुरा चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि है, यो ल है फर्स्ट ग्रुपको फर्मुला है, सेकेन्ड ग्रुपमा चाहिँ हामीले कसरी गर्छौँ भनेर बुझ्नु होला है, सेकेन्ड ग्रुपमा चाहिँ हामी कसरी गर्छौँ है यो बुझ्नुपर्छ। त्यसै गरी थर्ड ग्रुपको चाहिँ यसरी हुन्छ। ओके, भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्छु। आशा छ अगाडिका भिडियोहरूबाट चाहिँ तपाईँहरूलाई केही सहयोग पुगेको छ भन्दै नेक्स्ट भिडियोमा चाहिँ लेसन 15 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई, आरिगातो गोजाइमासिता।